नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँको मुटु मानिने स्थान दरबार मार्ग स्थित 43 रोपनी जग्गामा फैलिएको पाँच तारे होटल भित्र भएको विकृतिका बारेमा हामी निरन्तर उजागर गरिरहेका छौँ। कर छली, विदेशी मुद्रा अपचलन, मनी लन्ड्रिङ, दूषित पानी प्रकरण जस्ता थुप्रै आरोपमा मुछिएको छ होटल डेल अन्नपूर्ण। हुन त केही समय अघि राजस्व अनुसन्धान विभागले साधारण सभा चलिरहेको बेला अन्नपूर्ण होटलमा छापा मारेको थियो अनि होटलको अडिट रिपोर्टदेखि कम्प्युटरको सूचना समेत नियन्त्रणमा लिएको थियो। तर कर छलीको विषयमा सत्य तथ्य बाहिर आउन भने सकेको छैन। तर करोडौं रुपैयाँ हिनामिना भएको स्रोतको दावी छ। के छ त होटल अन्नपूर्णको वास्तविकता? हेरौँ यो रिपोर्ट।
होटल डेल अन्नपूर्णको थप खुलासा। कर छली, मुद्रा निर्मलीकरण हुँदै विदेशी मुद्रा अपचलनसम्मका प्रकरण। पहुँच र पैसाको आडमा सेयर हडप्ने प्रपञ्च। होटल डेल अन्नपूर्णमा भएको विकृतिका बारेमा हामी निरन्तर उजागर गरिरहेका छौँ। हामीले होटलको अरबौंको सेयरमा भएको प्रपञ्चका बारेमा उजागर गर्यौं। लगतै होटलका थप करतुत खुलासा भएको छ। के छ त वास्तविकता? आरोप नम्बर 1, दूषित थानी प्रकरण। आरोप नम्बर 2, कर छली। आरोप नम्बर 3, मुद्रा निर्मलीकरण। आरोप नम्बर 4, विदेशी मुद्रा अपचलन। आरोप नम्बर 5, बैंक ऋण अपचलन। प्रसङ्ग सुरु गरौँ दूषित थानी प्रकरणबाट। के हो त दूषित थानी प्रकरण? दूषित थानी इन्टरनेसनल थाइल्यान्डको एउटा प्रसिद्ध होटल सञ्चालक कम्पनी हो। यसले विभिन्न देशमा होटल सञ्चालनको जिम्मेवारी लिएर काम गर्दै आएको छ। केही समय अघि मात्रै होटल डेल अन्नपूर्णले पनि आफू खुसी रूपमा दूषित थानीलाई सञ्चालनको जिम्मेवारी दिने निर्णय गरेको छ। तर अचम्म त के छ भने यो विषयमा 5% स्वामित्वको हकदार नेपाल ट्रस्टको कार्यालयलाई समेत कुनै जानकारी छैन।
हामीलाई पनि यो न्युजमै पढेर थाहा पायौँ कि यो आयो भन्ने र यो यस सम्बन्धमा हामीले चाहिँ नि त्यहाँ चाहिँ नि पछि चाहिँ नि यो साधारण सभामा त्यो अस्ति उनीहरूको माघमा को चाहिँ नि पहिलो हप्तातिर साधारण सभा भएको थियो र त्यसमा हामीले कुरा पनि राखेको थियौँ र हामीलाई माघमा कि पुसको लास्ट जे होस् अहिलेको गएको साधारण सभामा यस सम्बन्धमा हामीले चाहिँ नि कुरा पनि राखेका छौँ। यो हामीलाई थाहा भएन किन भन्दाखेरि हामीले त्यसमा नोट अफ डिसेन्ट लेखेर चाहिँ दिएका छौँ।
यतिसम्म कि होटल डेल अन्नपूर्ण र नेपाल ट्रस्टको कार्यालयको दूरी 200 मिटरको फरक पनि छैन। तर ट्रस्टलाई नै थाहा नदिकन सञ्चालन जिम्मेवारी दूषित थानी कम्पनीलाई दिइएको छ। अझ अचम्मको कुरा त दूषित थानी इन्टरनेसनललाई सञ्चालन जिम्मेवारी दिएको विषय होटलको साधारण सभासम्म पनि जानकारी भएको छैन। सञ्चालकले आफू खुसी गैर कानुनी रूपमा सम्झौता गरेका छन्। यो कुराबाट पनि यहाँ ठुलै चलखेल भएको बुझ्न कठिन छैन।
होटल व्यवस्थापन नै अर्को संस्थालाई दिने जस्तो महत्त्वपूर्ण कुराहरूमा सेयर होल्डरसँग चाहिने सरसल्लाह नगर्नु र हामी एज अ नेपाल सरकारको एउटा जिम्मेवार निकाय भयो भने पनि हामीसँग पनि जानकारी नलिनु यो पक्कै पनि दुःखद विषय हो। र यो विषयमा मैले 42औं साधारण सभामा पनि कुराहरू उठाउँदाखेरि उहाँहरूले यो एउटा एमओयु मात्रै हो, यो हामीले केही दिएका छैनौँ भन्नुभएको छ। जबकि मिडियामा चाहिने त्यो एक्सचेन्ज गरेको, सम्झौताको एक्सचेन्ज गरेको कुराहरू हामीले विभिन्न मिडियामा चाहिँ प्रष्ट रूपमा देखेका छौँ र यसले गर्दा पनि उसले हरेक क्रियाकलापहरूमा सेयर होल्डरलाई जानकारी नलिने र कतिपय कुराहरू स्पष्ट रूपमा मागेका जानकारीहरू दिन नखोज्दा अब हामीलाई पनि शङ्का लाग्न थालेको छ कि अब यी त्यहाँका क्रियाकलापहरू प्रचलित ऐन कानुन नियम सम्मत नभएका पो हुन् कि।
अब यसलाई चाहिँ सेयर होल्डरलाई नबोलाउने, असल हामीले पक्कै पनि सहयोग गर्छौँ अन्नपूर्ण होटललाई। त्यस्ता कुरा क्रियाकलाप आएको हुनाले हामी अझ चनाखो भएका छौँ।
दूषित ठानी मात्र होइन, अन्नपूर्ण होटलले अवैध तरिकाले विदेशमा डलर पठाएको र नेपाल ट्रस्टमा आउनुपर्ने सम्पत्तिलाई लुकाउने काम गरेपछि विभिन्न निकायमा प्रमाणसहित उजुरी परेको छ। के छ थप रहस्य? होटल अन्नपूर्णका सञ्चालक अनि 85% सेयरका मालिक कपिल शमशेर राणा र उनकी श्रीमती सिर्जना राणाले विदेशी मुद्रा अपचलन गरेको भन्दै नेपाल राष्ट्र बैङ्कमा उजुरी पुगेको छ। अनि यी दुईजनालाई होटलको कन्सल्टेन्टका रूपमा प्रवेश गरेका सुजीव शाक्यले साथ दिएको उजुरीमा उल्लेख छ। अन्नपूर्ण होटलको डलर एकाउन्ट दुरुपयोग गरेर नेपाल राष्ट्र बैङ्कको स्वीकृति बेगर खर्च गर्ने गरेको स्रोतको दाबी छ। यो विषयमा अहिले राष्ट्र बैङ्कले छानबिन सुरु गरेको बताएको छ। कहाँ पुग्यो त अनुसन्धान? यसको हामी निरन्तर फलोअपमा छौँ। त्यसो त केही समय अघि राजस्व अनुसन्धान विभागले समेत साधारण सभा चलिरहेको बेला अन्नपूर्ण होटलमा छापा मारेको थियो अनि होटलको अडिट रिपोर्टदेखि कम्प्युटरको सूचना समेत नियन्त्रणमा लिएको थियो। यद्यपि कर छलीको विषयमा सत्य तथ्य बाहिर आएको छैन, तर करोडौं रुपैयाँ हिनामिना भएको स्रोतको दाबी छ। कहाँ पुग्यो राजस्व विभागको अनुसन्धान? यता सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि छानबिन गरिरहेको छ। यिनीहरूले होटलको आम्दानीलाई व्यक्तिगत प्रयोजनमा खर्च गरेको बुझिएको छ। यी यावत विषयमा अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि सम्बन्धित निकायलाई निर्देशन दिएको छ। हो, यी र यस्ता थुप्रै प्रकरण आएका छन् होटल डेल अन्नपूर्णका। अन्य विकृतिको विषयमा 5% स्वामित्वको हकदार नेपाल ट्रस्टको कार्यालयले पनि अनुसन्धान र सचेत गराउने काम गरिरहेको बताएको छ।
तत्कालीन राजपरिवारको नाममा रहेको सम्पत्ति कसैले दुरुपयोग गरेको, कसैले खाएको अथवा अन्य कुनै अनियमित कार्य गरेको छ र अन्नपूर्णकै विषयमा पनि हामी चाहिँ चुप लागेर बस्दैनौँ। यसले हामीलाई झन् सचेत बनाएको छ र त्यो संस्था राम्रोसँग चलोस्। यदि त्यसमा नेपाल कानुन बमोजिम नेपाल ट्रस्टको कार्यालयमा त्यो सेयर आउनु छ भने हामी अहिले पनि लागेका छौँ। अब योभन्दा बढी हामी चाहिँ सुराकी प्रयोग गरेर हुन्छ कि अन्य निकायको सहयोग लिएर हुन्छ। हाम्रो सञ्चालक समितिमै स्वयं गृहमन्त्री अध्यक्षता भएको, मुख्य सचिवज्यू उपाध्यक्ष भएको र अरू 8 जना सचिवज्यूहरू भएको एउटा चाहिँ सञ्चालक समिति छ, त्यहाँ पनि लैजान्छौँ। हामी अन्य निकायबाट पनि त्यो सेयरको बारेमा के रहेछ त्यो बारेमा हामी बुझ्छौँ र यदि कानुन बमोजिम नेपाल ट्रस्टको नाममा सेयर आउनुपर्ने भए हामी त्यो प्रक्रिया अगाडि बढाउँछौँ र खोजबिन चाहिँ हामीले निरन्तर यसलाई चाहिँ अगाडि बढाएर यसलाई हामीले टुङ्गोमा नै पुर्याउँछौँ।
गत वर्ष मात्रै अन्नपूर्ण प्रशासनले 2 करोड ऋण लिने निर्णय गरेको थियो, तर ट्रस्टको कार्यालयले त्यो ऋण लिन दिएन। यता अहिले बन्द अवस्थामा रहेको क्यासिनो अन्नाले मात्रै होटललाई भाडा बापत 13 करोड रुपैयाँ बुझाउन बाँकी छ, तर यो विषयमा होटल प्रशासन मौन छ। पाँच तारे यो होटलको मन लागि हेर्दा सानालाई ऐन र ठुलालाई चैन चरितार्थ हुन्छ। अब भने होटलको विकृतिको विषयमा सरकारवाला निकायको ध्यान पुग्नुपर्छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, अहिले विभिन्न विकृतिको विषयलाई लिएर नेपाल राष्ट्र बैंक, आन्तरिक राजस्व विभाग, राजस्व अनुसन्धान विभाग लगायत सरकारी निकायले छुट्टा छुट्टै अनुसन्धान गरिरहेका छन्। वास्तविकता त अनुसन्धानपछि बाहिर आउला, तर पैसा अनि पहुँचका आडमा कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। होटलमा देखिएको विकृतिको विषयमा खोजीनीति हुनुपर्छ। कार्यक्रममा एकछिन ब्रेकपछि कसरी भएको थियो अन्नपूर्ण होटलको अरबौंको सेयर हटप्ने प्रपञ्च, थप खुलासा गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। नेपालको अन्तरिम संविधान 2063 को भाग 23 धारा 159मा तात्कालीन राजा वीरेन्द्र शाह र उनको परिवारको नाममा रहेको सम्पत्ति नेपाल सरकारको मातहतमा ल्याउने व्यवस्था गरिएको छ। सोही अनुरूप नै नेपाल ट्रस्ट ऐन 2064 बनाएर नेपाल ट्रस्टको कार्यालयको नाममा राजपरिवारको सम्पत्ति राख्न थालिएको छ। तर कतिपय स्थानमा तात्कालीन राजा वीरेन्द्रको वंशनाशसँगै माफियाहरूले उनको सम्पत्ति आफ्नो नाममा बनाएका छन्। कसरी त हेरौँ यो रिपोर्ट।
कसरी झ्वाम पारियो अरबौं रुपैयाँको सेयर? के छ त पाँच तारे होटल अन्नपूर्णको वास्तविकता? राजधानीको मुटु मानिने स्थान दरबार मार्ग, जहाँ 43 रोपनी क्षेत्रफल ओगटेको पाँच तारे होटल हो। यही होटलको सेयर माफियाको चङ्गोलमा परेको छ। परिणाम नेपाल ट्रस्टको कार्यालयको नाममा हुनुपर्ने अरबौं रुपैयाँको सेयर गायब भएको छ। कसरी भयो चलखेल? नेपालको अन्तरिम संविधान 2063 को भाग 23 धारा 159मा तत्कालीन राजा वीरेन्द्र शाह, रानी ऐश्वर्या, युवराज दिपेन्द्र र निराजनको सम्पत्ति नेपाल सरकारको मातहतमा ल्याउने व्यवस्था गरियो। सोही अनुरूप नै नेपाल ट्रस्ट ऐन 2064 बनाएर नेपाल ट्रस्टको कार्यालयको नाममा उनीहरूको सम्पत्ति राख्न थालियो।
नेपाल ट्रस्ट ऐन 2064मा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज वीरेन्द्र र निराजनको नाममा रहेको चलचल सम्पत्ति र उनीहरूको हक लाग्न सक्ने सम्पत्ति स्वतः नेपाल ट्रस्टमा आउने व्यवस्था छ। सो अन्तर्गत नेपाल ट्रस्ट चाहिने नेपालको अन्तरिम संविधान 2063 को धारा 159 र अनुसार ट्रस्ट ऐन 2064मा आयो र त्यसले तत्कालीन राजपरिवारको नाममा रहेका सम्पत्तिहरू खोजबिन गर्ने क्रममा अन्नपूर्ण होटलमा पनि हाम्रो 15,360 किता सेयर खोजबिनको क्रममा पत्ता लाग्यो।
आफूलाई दिएको अधिकार प्रयोग गर्दै ट्रस्टको कार्यालयले तत्कालीन राजपरिवारको सम्पत्ति खोज्न सुरु गर्यो। यो अभियान होटल डेल अन्नपूर्णमा पनि पुग्यो। वास्तविकता खोज्दै जाँदा 15,300 कित्ता सेयर तत्कालीन राजपरिवारको नाममा देखियो। नियम अनुसार त्यो सेयर स्वतः अधिकार प्राप्त निकाय नेपाल ट्रस्टको कार्यालयले लियो। तर तत्कालीन राजपरिवारको नाममा यति मात्र सेयर नभएको भन्दै थप छानबिन सुरु गर्यो। यही क्रममा पुनः 15,300 कित्ता सेयर ट्रस्टले आफ्नो नाममा बनायो। पहिलेको र पछि लिएको गरेर जम्मा 30,600 कित्ता अर्थात् कुल सेयरको 5% सेयर अहिले ट्रस्टको नाममा छ।
पहिला त अब तपाईँलाई थाहा छ होला, पहिला चाहिँ हाम्रो नाउँमा जम्मा 15,360 किता मात्र सेयर थियो र त्यो थप चाहिँ नि पटक पटकको प्रयास गरेपछि अनि बल्ल चाहिँ नि 15,000 थप त्यति नै सेयर किता आएर अनि अहिले 30,000 भएको छ र यसबाट नै 5% सेयर भएको छ।
तर स्रोतका अनुसार तत्कालीन राजा वीरेन्द्रको परिवारको नाममा होटलमा 70 देखि 75% सेयर थियो। त्यसो भए कहाँ गयो त झन्डै 65 देखि 70% सेयर? 2058 साल जेठ 19 गते दरबार हत्याकाण्डसँगै अन्नपूर्ण होटलको सेयर माफियाको चङ्गुलमा पुग्यो। अहिले कपिल शमशेर राणाको नाममा 82% अर्थात् 4,88,895 कित्ता सेयर छ। त्यस्तै उनकै श्रीमती सृजना राणाको नाममा 3% अर्थात् 20,677 कित्ता सेयर छ। जम्मा गरेर राणाको परिवारको नाममा मात्रै 5,09,572 कित्ता अर्थात् 85% सेयर छ। बाँकी सेयर अन्य व्यक्तिहरूको नाममा छ। 2027 साल फागुन 28 गते उद्योग विभागमा दर्ता भएको यो होटलको अहिले अध्यक्षमा यिनै 82% सेयर धनी कपिल राणा छन्। त्यसैगरी कार्यकारी प्रमुख भने कपिलकै श्रीमती सिर्जना राणा छिन्। यिनीहरूले नै प्रपञ्च रचेर होटलको सेयर आफ्नो नाममा पारेका छन्। हो, यसरी नै ट्रस्टको नाममा हुनुपर्ने अरबौंको सेयर व्यक्तिको नाममा छ। किन सरकारको नाममा फिर्ता हुन सकेन यो सम्पत्ति? हामीले यो जिज्ञासा सम्पत्ति खोज्ने जिम्मेवारी अनि अधिकार पाएको निकाय नेपाल ट्रस्टको कार्यालयसँग राख्यौं।
ट्रस्टको कार्यालयका सहसचिव प्रज्वल शर्मा अर्याल अन्नपूर्ण होटलको सेयर सम्बन्धी विवरण कम्पनी रजिस्ट्रारको कार्यालयसँग माग्दा उसले उपलब्ध गराउन नसकेको बताउँछन्।
उद्योग मन्त्रालयको पनि कम्पनी रजिस्ट्रार यस सम्बन्धी हेर्ने हो र अब हामीले कम्पनी रजिस्ट्रारसँग को कार्यालयसँग पटक पटक चाहिँ पत्राचार गरेर कति सेयर छ के छ भनेर भन्दाखेरि उतैबाट चाहिँ नि अब जे जवाफ आयो त्यसैको आधारमा हामीले चाहिँ नि गर्नुपर्छ। र अब कम्पनी रजिस्ट्रारबाट स्पष्ट जवाफ आयो भने हामीले चाहिँ अब थप गर्न सक्छौँ र आएन भनेदेखि हामीले यस सम्बन्धमा केही गर्न सक्दैनौँ।
प्रवक्ता अर्यालको भनाई अनुसार एउटा सरकारी निकायले नै अर्को सरकारी निकायलाई अन्नपूर्ण होटलको विषयमा कुनै सहयोग गरेन। अहिले कम्पनी रजिस्ट्रार कार्यालयले 2058 साल जेठ अर्थात् तत्कालीन राजा वीरेन्द्रको वंशनाश पछिको मात्रै सेयर विवरण देखाउन सक्छ, तर त्यो अघिको विवरण कम्पनी रजिस्ट्रार कार्यालयमा नै छैन। यसलाई हेर्दा पनि यहाँ चलखेल भएको स्पष्ट देखिन्छ। यद्यपि सम्पत्ति फिर्ता गर्नको लागि निरन्तर लागिरहेको ट्रस्टको कार्यालयको दाबी छ।
यो काम चाहिँ अलिकति जोखिमपूर्ण छ कि किनभने सम्पत्तिको कुरा भनेपछि सम्पत्ति चल अचल जेसुकै होस् यसमा चाहिँ जोखिम, कसैले पनि फलानाको सेयर सम्पत्ति यति छ भन्दैन, व्यक्तिगत रूपमा त आउँदैन भने यो त अब ठुलो एउटा देशको नेतृत्व लिएको मान्छेहरूको चाहिँ सम्पत्ति हो होइन, त्यो त्यत्तिकै चाहिँ आउला जस्तो मलाई चाहिँ लाग्दैन र विशेष पहलै गर्नुपर्छ।
पैसा र पहुँचका आडमा कुनै पनि सरकारी सम्पत्ति सीमित व्यक्तिको चङ्गुलमा पर्नु हुँदैन। त्यसैले वास्तविकता के हो, कति हुनुपर्थ्यो अन्नपूर्णमा ट्रस्टको स्वामित्व, यो विषयमा खोजी नीति हुनुपर्छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, स्रोतका अनुसार होटल डेल अन्नपूर्णमा तात्कालीन राजा वीरेन्द्रको परिवारको नाममा मात्रै 70 देखि 75% सेयर थियो, तर अहिले जम्मा 5% सेयर देखिएको छ। अझ नेपाल ट्रस्टको कार्यालयले छानबिन गर्नुअघि जम्मा 2.5% मात्र सेयर देखिएको थियो। यसलाई हेर्दा अरबौंको सेयर सीमित व्यक्तिले झ्वाम पारेका छन्। अर्को विडम्बना के छ भने 2058 साल अघि कसको नाममा कति कित्ता होटलको सेयर थियो भन्ने तथ्याङ्क समेत कम्पनी रजिस्ट्रार कार्यालयसँग छैन। यी सबै घटनालाई हेर्दा यहाँ ठुलो चलखेल भएको बुझ्न सकिन्छ। जबसम्म यसको सत्य तथ्य बाहिर आउँदैन तबसम्म हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।